चोइसमा जाउँ कि पैसा दिन्छ तपाईँले?
उसमा गोटेको थियो। कसरी हुन्छ त्यसरी?
किन हुँदैन?
12 महिनाको नानी छोडेर तिमी हिँड्न सक्छौ? तिमी एउटा आमा हो कि होइन?
एउटा तैँले गलत गरिसकेको छस्, तँलाई यत्रो समाजले भन्दै गर्दा त किन जान्नस्?
अबदेखि अबदेखि अबदेखि।
खोलादेखि उता तर्नु पाउँदैनस् भनेपछि कहाँ जानु? मेरो को आफ्नो को छ र टाटुवाहरूतिर?
दर्शकबिन, अब हामी समाजको कुरा पनि यहाँनिर सुन्छौँ। वास्तवमै कसको कमजोरी के हो, यिनीहरू दुईजना किन मिल्न नमानेको हुन् भन्ने विषयमा तपाईँहरूसँग हामी छलफल गरिरहेका छौँ। अब हामी पूर्ण मगरको नजिकैको छिमेकी नाना हुनुहुन्छ, नानाहरूसँग। नमस्ते नाना, हामी बुढी नानासँग कुरा गर्छौँ।
नमस्ते।
नाना, यो दुईजना मिल्दिनँ भन्छ, यो पुष्कलको बाउ पूर्णले त सावित्रा लान्छु म स्वीकार्छु भन्छ होइन, तर सावित्राले चाहिँ होइन होइन म जाँदिनँ भन्छ। यिनीहरू दुईजनामा कस्तो थियो त्यो नजिकैको छिमेकीको नाताले भनिदिनु त, यिनीहरूको के थियो बानी बेहोरा?
अब के थियो र भाइ, अब हामी छिमेकी हो, अब राम्रै थियो, उयो राम्रै गर्थ्यो। कोही कोही बेला त झगडा गर्थ्यो, हिँड्दा चाहिँ झगडा नगरी हिँडेको है हिँड्छ भाइ, हिँडेको चाहिँ झगडा नगरी गएको।
छोड्नु चाहिँ नछोड्ने कहिले पनि।
ए सँगै हिँड्ने?
नानी बोकेर, नानी बोक्ने, ऊ नानी बोक्ने, ऊ काम गर्ने,
ए बुढाबुढी एकै ठाउँ, त्यस्तो मिलापी,
एक्लै चाहिँ हिँड्नु नदिने।
त्यति ठुलो प्रेम उहाँहरूको।
र राम्रै थियो, रमाइलो थियो।
अनि हामी भन्थ्यौँ अब के गोठा लागेको होला नि,
आज अब के गर्नु, अब
छोडो भने पहिला गइहाल्छ भने नि कहाँबाट छोडेर
ए
किन सँगै हिँडेको होला नि भन्थेँ म।
तपाईँ भन्नुहुन्थ्यो, छक्क पर्नुहुन्थ्यो सासुआमा पनि छोरी ज्वाइँको प्रेम देखेर।
म छक्क पर्थेँ। अनि अचेल पनि अब बाजिकन पनि हिजो अस्ति मेरोमा आउनुभयो, त्यो टचर धेरै भएछ उता। अनि दिदीकोमा बर्खाना जान्छु भनिछ यसले। अनि त्यो त्यहाँदेखि चाहिँ ए आँखा लाएर चाहिँ छुट्छ भाग्छ भनेर गोठा लागेको रहेछ भन्ने कुरा चाहिँ बल्ल बुझेँ हिजो अस्ति मात्रै।
ए हिजो अस्ति मात्रै। अब नजिकै आउनुहुन्छ एकजना नाना हुन्छ, नाना अलि अगाडि आउनु त। यी तपाईँलाई पनि हामी स्वागत गर्छौँ। यहाँको नाम भनिदिनु दर्शकहरूलाई। तपाईँको नाम, तपाईँको शुभ नाम चाहिँ?
अब मेरो ममता राई हो।
ए ममता राई। यी सावित्रा र उसको श्रीमान पूर्णको माया प्रेमको बारेमा पनि उहाँले भन्नुभयो, आमाले उहाँले पनि भनिहाल्नुभयो होइन। यिनीहरू झगडा गर्थे कहिले कहिले?
झगडा त अब गर्नु त परिहाल्यो नि। अब त्यसरी अब ऊ फोनमा बोलिदिएपछि हामी पनि त्यसरी बोल्यौँ भने बुढाबुढीको झगडा त्यही, अनि बुढाहरू पनि त्यसरी बोल्यो भने हाम्रो पनि त्यही हुन्छ नि।
ए
सौता कसैलाई छोरी मान्छेलाई सौता मन पर्दैन, छोरा मान्छेलाई जार मन पर्दैन नि।
हो हो त हो त हो त।
झगडाको निउै त्यही हुन्छ के। अनि कहिले नबाजेको कहिले नजुझ्ने। अनि अस्तिदेखि चाहिँ त्यो अब ऊ फोनमा बोल्नु थालेपछि त अब रिस उठ्यो नि त, उठ्छ नि। अनि त्यतिखेर चाहिँ अनि त्यही झगडा भएको मात्रै हो, अब उसको गल्ती
अलिकति गल्ती भयो,
ए फोनमा बोल्नु चाहिँ अलिकति गल्ती भयो उसको
हो। अब
गल्ती भयो,
होइन?
गल्ती त भइहाल्छ नि, अब त्यसरी बोलिदिएपछि गल्ती हुँदैन, मार्दै
गल्ती भयो।
ओ हो त हो त।
नानीको आमा ल्याऊ भनिरहेको छ,
हुँदैन नि त। आमा भएको जस्तो हुन्छ त,
हुन्छ र त्यो हेर्नै माया दया माया लाग्छ भने छोडिदेस्, म आफै हेर्छु।
अब जानै पर्छ,
त्यसरी हुँदैन नि, त्यो
म त
जानै पर्छ नि। अब
त हुँदै हुँदैन।
नजाने, म त
सबैले स्वीकार गरेको छ।
अब छोरा मान्छे भनेको कहाँ पैसा कमाउनु जानुपर्छ, बाहिर कता कता जानुपर्छ, त्यो नानीहरू खोला नजिकमा छ, अहिले गएर फ्याट्टै डुबिदियो भने गएन।
हो
घर छोडेर हिँड्नु
अनि
त हो त।
कहिलेसम्म रेकर्ड छैन, के गर्नु?
आमा भनेको त घरमा बसिन्छ नि त, रेखदेख हुन्छ नि त आमा हुँदा त।
अब बुवा आमाले पनि ल्याइदिएछ, ल्याइदिएछ, यहाँ अब भाइले ल्याइदिएछ,
अनि र छोराछोरीको लागि भए पनि तिमी जानुपर्छ। हेर बहिनी, अब तिमी अब बिहे गरेको थियौ कि बा थिएनौ कि, अब तिम्रै ऊ छ, तिम्रै उमा छ होइन।
जाने छैन होइन, त्यो त भने।
तर अब जे गरे भए पनि एकचोटि जाऊ, आइन्दादेखि त्यस्तै गरेछ भने हामी समाजहरू छैनौँ, हामी पनि त भन्नु जानेको
त्यहाँदेखि चाहिँ हामी सँगै छौँ र त भने।
म त नजाने।
छौँ नि त, हामीलाई सुनाउनु पऱ्यो नि त त्यस्तो कुरा।
घरको भित्रको कुरा अरूले त कसैले देख्दैन, आइमाईको पीडा आइमाईलाई नै हुन्छ।
मलाई यसरी गर्दैछ सुनाउनु पऱ्यो नि त, अब नसुनाउँदा त कसलाई
हो नि, थाहा हुन्छ, सुनाउँछ, हामीलाई थाहा हुन्छ।
यी नजिकै नाना पनि हुनुहुँदो रहेछ नि, तपाईँले किन नसुनाउनु भएको
थाहा हुन्छ। सँगै हामी सँगै
तर सुनाउँदा मलाई पनि साह्रो पऱ्यो भने यति मात्रै सुनाउँछ पो यसले, साह्रै
होइन? थोरै सुनाउँथिन्।
होइन, म पहिलेदेखि अब
गाह्रो भयो भने यति
होइन, सुनाउँछ, पीडा भयो, सुनाउँछ, बिचरा सुनाउँछ।
अलिअलि त्यस्तो, अब पहिले पहिले त्यस्तो बाध्दा पनि म त सुनाउँदिनँ थिएँ, मम्मीहरूलाई पनि सुनाउँदिनँ थिएँ,
त्यता आमालाई हामी उठाउँछौँ। आमा, आमा हजुर आमालाई उठाउनु त एकताल।
सुनाउनु पर्छ त्यस्तो कुराहरू, एउटालाई सुनाउँदा शान्त हुन्छ नि त।
आमालाई, आमा आउनु,
किनभने अब मम्मीहरूले सुन्यो भने के भन्छ होला जस्तो लाग्छ भने।
अब तिमीले पनि भनेको सुनेको कुराहरू के केहरू के
आमा
केही सुनेको छैन मैले।
गर्नुपर्छ,
सुन्न चाहिँ सानलाजीले माथि माइलीलाई झाँक्री बुढाका बुहारीले देखेको अरे, त्यहाँबाट उँधो लिएर गए। अब कहाँ पुर्याए, तिमीले भेट्छौ भने भेटिहाल्छौ, लिएर चाहिँ गएका छन् भनेर भने ज्वाइँले।
आइरहेछौँ।
त्यति चाहिँ सुनेको हामीले।
जहिले आएर त्यसो भनेको
आमा यी दुईटा मिल्दा के होला आमा?
को चाहिँ
यो दुईटा मिल्दा के होला? दुईटा श्रीमान श्रीमती।
खोइ के होला, उनीहरू नै जान्दछन्।
यी सावित्री मिल्दिन भन्छन्, अर्को उसको श्रीमान लान्छु भन्छन् होइन।
अब उनीहरू नै जान्दछन्, ज्वाइँ जान्दछन्, छोरी जान्दछन्, अब अरूको कोही जान्दैन।
उनीहरूकै कुरा।
अनि यहाँ छिमेकमा दिदीहरू पनि आउनुभएको छ पारीबाट होइन, छिमेकीहरू आउनुभएको छ, समाज आउनुभएको छ, उहाँहरूले पनि भनिराख्नु भएको छ वर्षक मिल तिमी नानीहरूकै लागि भए पनि मिल भनेर अनुरोध गरिराख्नु भएको छ होइन। यो अचम्मको यो हामी माया प्रेम पनि देख्छौँ उहाँहरूको घरिघरि।
अनि अहिले मिल्दाखेरि भोलि पर्सि त्यस्तै हुँदो हो, हामी त के जान्नु।
हुँदैन नि। अब हुनु त हुन्छ नि,
हुन्छ नै,
आइन्दादेखि
बुढाबुढीको झगडा किन हुँदैन, जहिले
त्यो त हुन्छ नै।
स्वीकारेछ उसले, अब केटाले भनेछ नि म गर्दिनँ भनेछ नि त, आइन्दादेखि गर्दिनँ भनेछ,
हुन्छ नि हुनु त, तर सोच्नु पर्यो नि त, छोराछोरीको भविष्य बिग्रिन्छ भनेर आफूले सोच्नु पर्यो नि।
त्यो पनि हुन सक्दैन होला।
यहाँदेखि
अनि यिनीहरूलाई छुट्याएरै बेस हुन्छ त, छुट्टिनै बेस भयो।
छुटा त्यो उनीहरू खुसी, हामी केही जान्दैनौँ।
अब होइन, जाऊ गरी खाऊ भन्नुपर्छ नि,
भन्नु पर्यो।
गरी त खानु त पर्ने त हो नि।
गरी खानुपर्छ नि।
अब त्यता तिनवटा छोराछोरी छन्, छोडेर हिँड्दा पनि
अब त्यसरी अब जे हुन्छ त्यही भन्ने त भएन नि त। अब
भएन,
आफैलाई पिर,
जाऊ एकचोटिको लागि अब गल्ती भइहाल्यो, जाऊ छोराछोरीको लागि।
लु आउनु आउनु, यहाँ आउनु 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 न भाउजू, आउनु न यहाँ।
अब स्वीकारेको छ,
यहाँ आउनु, गाह्रो भयो मलाई मिलाउन, आउनु त बोलिदिनु,
आँटै गर्नु पर्यो।
आउनु न।
अनि अब छोराछोरी त्यस्तै छ, श्रीमानको त्यस्तै छ अब बुद्धि ढङ्ग। अनि ऊ अब भनेर त छोराछोरी माया मार्नु
यता भाउजू आउनु, यहाँ छिमेकी बोल्नु पर्यो नि,
रात दिन
अलि नजिक आउनु भाउजू, नजिक आउनु।
रक्सी नखाने उसले होइन, अब मान्छे बिग्रिन्छ तर सुध्रिने मौका दिनु पर्यो नि त, एकचोटि मौका दिउँ न त यो नानीहरूको लागि।
हो त, हो त, हो त।
होइन, एकचोटि जहिले यस्तो नहोला, सुध्रिने मौका दिउँ न त।
अब यो प्रमाण छ नि त, भिडियो छ, भिडियो प्रमाण भयो नि त अब।
यो अरू उनीहरू दुईजना जे जे गरून्, यो नानीहरूले हामी यस्तो हौँ र हाम्रो बाबुआमाले गरे भने हाम्रो कस्तो हो त, हो त, सम्झौँ न हामी एकछिन होइन,
तपाईँ पनि यता आउनु। हुन्छ, आउनु ल।
जहिले यस्तो नहोला नि त होइन। अब पहिले भनेको हामी गाउँ समाज बसेको थियौँ, यता त्यता होइन, भोलिबाट त यस्तो नहोला नि त।
यता पो छेली होला,
उसलाई एउटा केही निगरानीमा राखौँ न सक्छौँ नि त होइन।
हो त, हो त।
राखौँ, राखेर अब भोलिबाट पनि यसै गरेछ भने त्यस पछाडि हामी नै छौँ नि त।
बरु छुट्याइदिउँला होइन, टुङ्गो लगाइदिउँला बरु।
लागि हामी छौँ त, हामीहरूले केही बोल्न सक्छौँ, उसलाई गर्न सक्छौँ होइन।
भने छैन ल्याउ भने जा बिचरा, अब गाउँघरको मान्छेले
अब उसले स्वीकारिराखेको छ, तर उसले स्वीकारो किनभने तिम्रो पनि माया छ, छोराछोरीको पनि माया छ। भोलि उसले बदमास गरेछ, यस्तै तिमी अन्यायमा परेछ भने तिमीलाई न्याय दिउँला न त, हामी छौँ नि त होइन। यसै गर्छ भनेर तिमीले कुरा राख्नु पर्यो। यत्रो गाउँ समाज छ, भिडियो गरिराखेको छ होइन, आइराख्यो।
आइरहेछौँ,
भोलि तिमीलाई यसैले पक्रिन सक्छ नि त, उसलाई कारवाही गर्न सक्छौँ। एकचोटि गल्ती हुन्छ जो कोहीको, सुध्रिने मौका दिनुपर्छ नि त उसलाई पनि। मेरो भनाइ चाहिँ लु
एकदम दिदीको एकदम राम्रो, एकदम राम्रो। अब उहाँ दिदी पनि के बोल्न खोज्दै हुन्थ्यो, आउनु न यता, आउनु न, बोलिदिनु। यी बच्चाको लागि बोलिदिनु न, बच्चाकै लागि, बच्चाको लागि बोलिदिनु, आउनु। यी दुईटाको लागि होइन, बच्चाको लागि। यो को तपाईँ पनि बोल्नु? एकदम मजाले। ल आउनुहोस्, आउनु, यहाँ आउनु त, यता क्यामेरामा आउनुपर्छ। ल भन्नु त दाइ, भन्नु।
साइनोको लागि यो मेरो भान्जी बुहारी हो।
ए
उहाँ मेरो दिदी हो,
उसको जहिल्यै त्यस्तो बदमास गरेर
भान्जा हो।
यहाँ आऊ, यहाँ भान्जा हो। अर्जुन त यता जानु, यता जानु। अब सम्झाउँ अन्तिमै, यता यता जानु न, यता आउनु। तपाईँ यता क्यामेरामा निक्लिनु पर्यो। यसको सावित्राको पछाडि बस्नु न, सावित्रालाई अघि हालौँ।
मेरो प्रश्न के छ भने जस्तै यी मेरी भान्जी बुहारी हुन् र यिनलाई
किनभने
दिदी यहाँ आउनु, यहाँ आउनु।
उहाँको छोरी पनि ज्वाइँले लगो र यस्तै अत्याचार भयो भने सहन सक्नुहुन्न उहाँले पनि, त्यो पनि राख्नु पर्यो।
अब यस्तो दोहोरो गल्ती हुँदैन भनेर भन्दा पनि मेरो भान्जी चाहिँ जान खोजिरहेकी छैनन्।
दोहोरो मात्रै होइन,
4 महिना चाहिँ भयो अरे।
यसको मुख्य कारण चाहिँ के हो त?
फोन नगरेको
ल तिमी कहिले हिँडेको घरदेखि?
अस्ति।
अस्ति कति दिन भयो?
16 गते।
16 गते भनेपछि आज कति दिन भयो?
11 दिन भयो।
भान्जा यहाँ आऊ।
11 दिन भयो।
11 दिनभन्दा अगाडि तिमीहरूको झगडा भएको थियो?
होला।
थिएन। त कहिलेको झगडाको कारण हिँडेको हुन् त?
जानु ल। अर्जुन दाइ आउँछ कि आउँदैन हेर्नु न।
त्यो अगाडिदेखि नै।
तपाईँ खेर्नु त यो दुइटालाई।
त 11 गते झगडा भयो अथवा 9 गते झगडा भयो, 16 गते किन हिँड्यौ त तिमी?
त्यस्तो हुँदैन।
एउटा भन्ने भनाइ, एउटा भन्ने भनाइ।
ठिक छ, एकछिन अब एकछिन है।
तिम्रो 9 गते झगडा भयो, 16 गते किन हिँड्यौ त? हिँड्नु पर्थ्यो भने तिमी 9 गते झगडा भयो अथवा 10 गते हिँड्नु तिम्रो सही थियो।
ओके,
कसरी दिएन?
राम्रो निस्किरहेछ।
आएको त फर्काएर लगेको होइन।
कति बेला
पुष्कर दाइलाई माघमा होइन, माघ 11 गते म यहाँदेखि गएको, पछाडि 15-16 गते।
तिमी माघमा हिँड्दै, चैतमा हिँड्दैछौ। ल मेरो भनाइ अरू केही पनि होइन।
भन्नु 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 मामु।
यी मेरी बुहारी हुन्, भान्जी बुहारी हुन्, यो मेरो भान्जा हो। मेरो कामना के छ भनेदेखि यिनीहरू मिलेर खाउन्। बुढाबुढीमा झगडा हुँदैन, हुन्छ, बार बार हुन्छ। मेरो पनि घर झगडा भइराखेकै हो।
झगडा हुने पनि एक दुईचोटि हुन्छ, दिनको रातको खाने बेलामा
तर सुन, कारण खोजेर किन यो जान्न भनी चाहिँ रहेको छौ त?
जान्न नि म त।
अगाडिको कारण खोजेर तिमी किन जान्न भनिरहेछौ? यसमा तिम्रो केही करतुत छ? यदि छैन भने तिमीलाई यत्रो समाज आएर, तिम्रो गाउँको समाज आएर ढकनेको मात्रै नभएर तिमीलाई माई पारीको समाज आएर तिमीलाई जाउँ।
अब यहाँदेखि आज लगेर जान्छ नि, भोलि चाहिँ के भन्छ, त्यो खोलादेखि उता तर्नु पाउँदैनस् भनेपछि कहाँ जानु? मेरो को आफ्नो को छ र दाजुहरूतिर?
अबदेखि तिमीलाई मेरो भान्जा हो यो, तिमीलाई यदि केही गरेछ भने म जिम्मेवारी लिन्छु, म जिम्मेवारी लिन्छु।
त्यस्तो गर्ने मान्छे त कति उहिले निक्लेको गरेर देखाए त अहिलेसम्म कुटेको होइन, कति निलै निल बनायो।
के तिमीले कुटेको हो?
कसरी पुसमा कुटेको?
पुसमा कुटेको अनि चैतमा किन हिँडेको? पुसमा कुटेको चैतमा किन हिँडेको?
चोइसमा जाउँ कि पैसा जाउँ दिन्छ तपाईँहरूले?
पुसमा कुटेको त्यो कसरी हुन्छ त्यसरी?
किन हुँदैन?
12 महिनाको नानी छोडेर तिमी हिँड्न सक्छौ? तिमी एउटा आमा हो कि होइन?
छोडेर हिँड्नु सक्दिनँ थिएन त, बसी त्यत्रो कुटे खाँदै बसेको त।
कसरी तिमीले चैतमा कुटा खाएको, ए के अरे पुसमा कुटा खाएको माघसम्म, माघमा चैतमा हिँड्छौ?
कसरी पुसमा माघमा होइन,
पुसमा होइन, पुसमा होइन, पछाडि
तपाईँ पनि एउटा आमा हो,
यहाँदेखि गई दाजुहरूले यहाँदेखि फकाएर पठाइयो अरे।
एउटा होइन, माघे सङ्क्रान्तिमा यहाँ 11 वर्ष गएको भन्दै
तपाईँ पनि एउटा आमा हो। छोरीलाई बिगार्ने कुरा नगर्नुहोस्, छोराछोरी कसरी सप्रिन्छ
मैले बिगारेको होइन,
बिगार्ने कुरा होइन कि त्यस्तो अर्काको कुरा
त्यतापट्टि लाग्नुहोस्
मलाई उचालेको छ भनेको छ,
सुनेर म उचालिने होइन।
होइन।
रघुनाले मलाई उचालेको छ भनेको छ, घाँसै लगाएको छ भनेको छ।
तर रघुनेले
मैले पहिले पहिले घाँस लायो उचालेको बोका
पनि गल्ती गर्छ भने नि,
गर न,
भन्यो,
त्यस्तो कुरा नगर्दा हुन्छ।
बिस्तारो तरिकाले कुरा गर्ने।
रघुनेले पनि गल्ती गर्छ भने रघुनेलाई पनि कानुन छ।
मैले उचालेको देख्नुपर्छ।
के मान्छेले त जा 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 भन्दाखेरि जाने, बस बस भन्दा बस्ने हुन्छ?
सावित्राले गल्ती गर्छ भने सावित्रालाई पनि कानुन छ, रघुनेले गल्ती गर्छ भने रघुनेलाई पनि कानुन छ।
परेको छैन।
कानुन छ, कानुन हुन्छ, कानुन छ।
छ कि छैन? रघुनेले तिमी हुँदा हुँदै रघुनेले ल्यायो अर्को भने हामीलाई भन न, तर तिमीहरूले हामीहरूलाई पुछ्दैनौ।
ल्याउने मान्छेले ल्याउनु पाइन्छ त,
थाहा छ साइनामा म तिमीहरूको मामा हो, तिमीहरूलाई केही भयो भने भन न हामीहरूलाई।
सावित्राजी, मामाको पनि कुरा त धेरै राम्रो छ नि त, मिलेर बसिदेऊ बुहारी भनिराख्नु भएको छ होइन।
परेको छैन।
अब के गर्छौ त?
अब
तिमी अर्कैसँगै जान्छौ?
चाहे जान्छु चाहे जाँदिनँ, मेरो ठाउँमा छ।
कारण छ नि त तिम्रो, कारण छ नि त। जब तिमी जान्न भनेपछि त के कारण छ नि त।
के छ कारण? म यतै बस्छु नि, मेरो आमा बाउसँगै बस्छु। मेरो छोराछोरीको माया लाग्छ मलाई, लाग्न लागि नै हाल्छ। जो कसलाई चाहिँ आफ्नो छोराछोरीको माया लाग्दैन र।
आफ्नो छोराछोरीको माया त लाग्छ, के छोराछोरीको माया लाग्छ भन्दैमा घर व्यवहार बिगार्न सक्छौ तिमी?
त्यहाँदेखि म जेसुकै गरोस्, म त नहेर्ने
अब नजाने हो तिमी?
जाँदिनँ म।
दर्शक पनि हामी यहाँनिर सावित्राकी मामा ससुरालाई पनि साँची राखेर सम्झाउने कोसिस गरिरहेका छौँ, यो परिवार मिलाउने कोसिस गरिरहेका छौँ। सकभर उहाँहरू मिलोस्, हामी यही
बाबा पर्दैन म,
ल अब
भन्न चाहन्छौँ।
जेसुकै होस् जेसुकै होस्।
मिल्दैनौ भने पनि टेन्सन नगर्नु भन्छ।
अस्ति पनि के भनेर लगेको, म मेरो छोराछोरी मार्छु, म पनि मर्छु भनेर
हामी पनि हेर्छौँ
मार्छु भनेर लगेकै हो सबैलाई।
ल्याउनु आयो।
कसलाई मार्छु भनेर।
त्यहाँदेखि म त्यहाँ तपाईँको भान्जालाई सोध्नु गएर
रघुनाले भनेको सबैलाई मार्छु मर्छु
मारेको हो त, मारो त आजसम्म
मार्छु
भनेर यहाँबाट लग्यो,
मारो मारो।
मर्छु भन। त्यहाँदेखि मलाई मेरो छोराछोरीको माया लाग्दैन।
यहीँबाट त्यसो भनेर लगेर कुटेको रहेछ हो।
त्यहाँदेखि म मेरो छोराछोरीको माया गएँ। त्यहाँदेखि गएर अलिक दिनमा मलाई कुटेर निलै निल। आजसम्म मेरो बाबुआमाले कुटेर मलाई निल बनाएको देख्नु भएको थियो?
मेरो यो ए बाबा,
मेरो दाजुभाइले कुटेर निल बनाएको देख्नु भएको थियो अहिलेसम्म? यत्रो यहीँ गाउँमा सँगसँगै बसेर जे पनि हुन्छ भन्दैन, के गर्नु, जे गर्नु पाइन्छ?
परिवारमा त जे पनि हुन्छ नि। के माइतीमा कुटेन भन्दैमा घरमा चाहिँ सबै कुरा हुँदैन र?
के गर्नु पाइन्छ? मैले गर्छु, म गर्नु सक्छु भन्दा जे गर्नु पाइन्छ?
ए बाबा, घर माइतीमा भएन भन्दैमा घरमा चाहिँ हुँदैन र? के तिमीले
त्यही आफ्नै दाजुभाइले त कुटेको छैन नि, अर्काको कुटाइ खाइ खाइ हरियो निल बोकी बोकी बस्नु सकिन्छ?
माइतीमा ढेँडो खाएनौ भन्दैमा, माइतीमा ढेँडो खाएनौ भन्दैमा घरमा गएर ढेँडो खानु पर्दैन?
पर्छ। म मिठो खान्छु पनि भनेको छुइनँ,
हो त हो। त्यस्तै हो भने घरमा कुनै कारण परेन भने यहाँ पर्दैन भन्न सकिँदैन, पर्छ होइन?
गरेको छैन, परेको छैन।
ल ठिक छ भान्जा, जाँदैन भने त्यत्रो टेन्सन पनि नलिनुहोस्,
मैले अहिलेसम्म नगरेको होइन, नभोगेको होइन।
भान्जा उठ, उठेर बोल।
जाँदैन भने त्यत्रो टेन्सन नलिनुहोस्।
म त जाँदिनँ।
तपाईँले अगाडि बिहे गर्न पाउनुहुन्न र तपाईँले बिहे नगरिकन हाम्रो सावित्रा बिहे गरेर गएछ भने त्यति बेला के गर्नुपर्छ हामी गर्छौँ।
अहिले नै गरेँ, मलाई त मतलबै छैन, जेसुकै गर।
ल गर्छौँ।
लु गरेर देखाउनु भइगयो, गर्नु।
तपाईँले बिहे गर्न पाउनुहुन्न सावित्रा बिहे नगरिकन। यदि तपाईँले बिहे नगरिकन सावित्रा पहिलो गएछ भने कहाँ के गर्नुपर्छ, कुन मिडियासँग लापा खेल्नुपर्छ, कहाँ गएर कुन कानुनमा लड्नुपर्छ, हामी तयार छौँ। ल मेरो भनाइ यति हो।
मैले यो
दर्शक पनि अब छिमेकी हुनुहुन्छ, दाइलाई पनि हामी ल्याउँछौँ है।
मैले के उनलाई
के हो,
ल दाइ, ल
के छ, मैले एउटा कुरो नबुझेको चाहिँ नि, जस्तै उसलाई एउटा आरोप आइरहेको थियो कुन चाहिँ एउटा दलित भाइसँग फोन गर्छे फोन गर्छे भनेर होइन, र उसले पनि त्यो स्वीकारी, हामीसँग अघि पनि स्वीकारी, म फोन
के के गर्ने त्यसो भए?
स्वीकारिसकेँ।
गर्थेँ, फोन गरेकै हो, मैले बोलेकै हो भनेर उसले पनि स्वीकारिसकेको अवस्थामा ऊ बिचमा 10-11 दिन बेपत्ता भई मिडिया मार्फत हाम्रो बिरु सर मार्फत उसलाई झिकाइयो।
हो,
त्यो पनि फेरि मैले के बुझ्दैछु भने त्यही जुन केटोलाई आरोप लगाइन्थ्यो त्यो केटोको दिदी मार्फतबाट फेरि उसलाई झिकाइयो होइन।
झिकाइयो, त्यही हो, झिकाइएकै त्यसरी हो।
उसले नै मलाई फोन गरेको थियो, तँलाई यसो भनेको छ, तेरो बुढाले यसो यसो गरेको छ अरे, जा जसरी भए पनि जा भनेर म बेलुकै आएको रात।
उसको गलत पक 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 सुन सुन सुन, त सुन्ने काम पनि गर्न, तर धेरै कुरा सुनियो।
अनि दाइ म तपाईँलाई भने, मैले भन्नुपर्छ फ्याक्ट सुनेको कुरा रेकर्ड गरिनँ होइन। नवीनको चाहिँ दिदीले के भन्नुभयो भने काली खोलाको मगरको श्रीमती चाहिँ विवाह गरेको छ अरे हाम्रो नवीनले भनेको, तपाईँको पो श्रीमती लगेको भनेर हिजो भनेको हो कि होइन? ल भन्नु त, उठ्नु त होइन, हो कि होइन?
हामी हिजो गएको।
ल भन्नु त त्यो भिडियो चाहिँ मैले रेकर्ड गरिनँ, उसको पनि इज्जत छ भनेर गरिनँ होइन, मिडियामा नल्याऊ भनेर भन्न त भनेकी हो नि त, नवीनको दिदीले भनेकी हुन् होइन, मेरो नवीनसँगै छ सावित्रा भनेर सँगै भनेकी हुन्।
हो भनेको थिएँ।
अनि मैले भनेको उहाँलाई तपाईँले निकाल्नुपर्छ नभए तपाईँ पर्नुहुन्छ भन्दाखेरि उहाँले निकालिदिनु भएको, रातारात गरेर सावित्रालाई हामीले झिकाएको। नवीन आएन त्यो फाल्टै कुरा छ, तर पनि नवीनसँग ऊ गइन्, 11 दिनसम्म बसी, यो प्रमाण उसको दिदीले बोलेकी छ, 10 दिनसम्म बसेकी छ होइन।
होइन, कुरो स्पष्ट यहाँ भइसकेको छ। कुरो कहाँ स्पष्ट भइसक्यो,
तपाईँ जहाँसुकै गए पनि श्रीमानले स्वीकार्छु भनेपछि किन नमान्नु भएको?
म त नबस्नु,
कुरो कहाँ स्पष्ट, सुन सुन सुन, कुरो कहाँ स्पष्ट भइसकेको छ भने उसको दिदी त्यही नवीनकै कन्ट्याक्टमा रछेर दिदीबाट मार्फतबाट निक्ली होइन।
हो त, आएकै त्यो
यति कुरा त समाजलाई अब यो एकदम पारदर्शी भइसकेको छ होइन, छर्लङ्ग छ।
एकदम बुझिसक्यो।
उसले मैले कहीँ बिहे गरेको छुइनँ, कहीँ गएकी छुइनँ भन्न उसले पाउँदै पाउँदिनँ होइन, किनभने उसले आफैले स्वीकारेको छ कि म त्यो केटासँग बोल्थेँ अनि त्यही केटाको दिदीबाट निक्लेँ भनेपछि अब यो अवस्थामा पनि यत्तिको मान्छेले फेरि म बच्चाको लागि स्वीकार्छु लैजान्छु भन्दै गर्दा तेरो अर्को के छ त उद्देश्य, विकल्प के छ त? नजानुको विकल्प के छ?
म मेरै ठाउँमा गरी खान्छु, उसकै ठाउँमा गरी खान्छ। छोराछोरीको माया लाग्छ र आमासँगै बसोस् भन्छ नि छोडिदियोस्, म आफै गर्छु।
अब त फेरि भन्दैछस् मैले धेरैचोटि प्रयास गरेँ तर सुध्रेन यो मान्छे भन्दैछ।
पर्दैन
कुनै दिन यो पहिलो रेकर्ड होला मिडिया राखेर। अब पनि एकपल्ट हामीले हाम्रो समाजले भनेको स्वीकार सरकार जानुपर्छ, बच्चाको लागि जानुपर्छ होइन।
पर्दैन
यहाँ मिडिया छ, दुनियाँ साँची छ, यो केटाकेटी खेलाउन होइन, दुनियाँले देखेको छ, हेरेको छ, भोलि दुनियाँ समाज हुन्छ तेरो लागि। तैँले आफू गलत गरिसकेको छस्, त्यो थाहा छ,
त्यसको लागि त राम्रो थुप्रै हुन्छ।
तेरो आफ्नो भनाइबाट तैँले गलत गरिसकेको छस्। तँलाई यत्रो समाजले भन्दै गर्दा त किन जान्नस्?
म त नजाने।
त्यो तँसँग नजानुको विकल्प त छ नि त, एउटा कुरो खुला न,
यस्तो सुध्रिन्छु भनेको त धेरैचोटि नै भइसक्यो।
कुरो खुलाएर भन्न त, आधी कुरो नभन्न, आधी त तैँले बोलिसकेको छस्। तैँले नजानुको अर्थ भनेको कि तैँले अर्को बिहा गरेको हुनुपर्छ, रोज्नुपर्छ होइन, नभए त त्यति सजिलो त अरू पनि धेरै महिला छन् त हौ।
छैन भाइ,
अनि नवीनले चाहिँ काली खोलाको मगरको विवाह गरेछ श्रीमती भनेर उसकै दिदीले भन्नुभएको, अनि तपाईँको श्रीमती लगेको भनेर हिजो कुरा फलिएको थियो क्या त्यहाँ जाँदा।
मलाई त होइन, मलाई त थाहा छैन त्यस्तो त मलाई थाहा छैन।
जेसुकै भए पनि होइन, तपाईँ जहाँसुकै गएर आए पनि श्रीमानले स्वीकार्छु भनेपछि एकताल बच्चाहरूको लागि गइदिँदा के हुन्छ भनेर समाजले यति राम्रो कुरा गर्नुभएको छ, श्रीमानले पनि स्वीकार्छु भनेर भनिराख्नु भएको छ, तपाईँको मन किन मऱ्यो?
हेर्नु नि, दुनियाँ माध्यम छ, हेर सुन
अस्ति पनि त्यही भन्नु लागेको, मेरो छोराछोरीको लागि भए पनि म जसरी भए पनि लग्छु,
हामी छौँ नि त साथी, समाज छ नि, हामी छौँ।
सुन सुन यहाँ सुन, दुनियाँ माध्यम छ, दुनियाँ माध्यम छ, तैँले एक इन्च ढाँट्न पाउँदिनस् होइन।
जेसुकै गर्ने भनेर नि त्यत्रो भनेकै हो। त्यहाँदेखि अब उहाँ पुग्यो, यहाँ खोलादेखि कटेपछि फेरि सुरु भइहाल्छ क्या त्यस्तो कुरा।
अब गर्दैन नि त, अब त दुनियाँ
अब गर भने हामी
कसरी गर्नु
छौँ त यहाँ हामी,
छौँ, अब गर भने हामी छौँ। तपाईँलाई त्यहाँ तपाईँको घरसम्म पनि पुर्याउन सक्छौँ नि
अब गर्दैन उसले,
त्यस्तो धेरैचोटि देख्छु
त हामी, त्यहाँ समाज तपाईँको घरसम्म हामी पुर्याएर कागजी गरेर भिडियो गरेर रेकर्ड गरेर राख्न सक्छौँ।
अब गर्दैन। योभन्दा अगाडि त हामी कोही बसेको थिएनौँ नि त तेरो।
अर्जुन दाई पर पनि पुर्याउन सक्छौँ नि त हामी होइन।
हजुर, मजाले उहाँ पुगेर त्यहाँका समाज राखेर हामी बक्कैदा उसले भनिराखेको छ कि उसले जे चाहन्छ म त्यो पुरा गरिदिन्छु।
परेको छैन।
तिमी बस सावित्रा।
मान्छेलाई किन गलाउनु धेरै,
दाजुले पनि अस्ति त्यही भन्नुभएको थियो, जानु घर बनाइदिनु एक महिनाभित्रमा, जस्तो हुन्छ त्यस्तै घर बनाइदिनु, ऊ फाल्टै बस्यो अरे भन्दा ल दाजु म बनाइदिन्छु, ऊ उसकै ठाउँमा बस्छ भन्दा भनेर लगेर त्यसको अलिक दिनमा मलाई कुटेर निलै निल बनायो।
मान्छेलाई धेरै
त्यहाँदेखि मैले दाजुलाई बोलाउँदाखेरि के भन्नु, दाजुलाई बोलाउँदाखेरि दाजु आएन, किन आएन मलाई त्यो थाहा भएन, किनभने भाउजू पनि बिरामी हुनुहुन्छ सायद त्यही भएर नआउनु भएको होला, मैले पनि त्यही सम्झेँ। त्यहाँदेखि त्यति भएपछि तेरो दाजुहरूले तँलाई माया मारिसकेको छ, तँलाई मैले मारेर फ्याल्दा पनि तेरो दाजुभाइले खोज्नु आउँदैन, तँलाई म जे गर्नु पनि सक्छु भन्दै भन्ने चाहिँ त्यस्तो
हुन्छ, लोग्ने सस्नेमा अलिअलि गफ हुन्छ, हल्का फुल्का गफ हुन्छ। अब उसले यति यति भागिसक्यो, अझै कति खेच्छस्? ऊ त भागिसकेको छ, कति खेच्छस्?
अब तपाईँले दा यता पनि खेरौँ, यसलाई पनि खेरौँ, पूर्ण भाइलाई पनि खेरौँ ल।
अनि तपाईँको के उसले भनेको कुरा सबै सत्य हो नि? तपाईँ कुट्ने, गाली गर्ने,
नमातेको बेलामा देउता पूजा गर्दा पनि गर्छु भन्दा पनि हुने, तर मातेपछि चाहिँ निक्लिने क्या सबै कुरा।
त्यही भएर चाहिँ मैले नखानु, ज्वाइँले
तपाईँ उसलाई
जब
झारौसी छोड्नु, छोरीले फोन छोड्नु भनेको।
त फोन गर्छ
त्यो फोन खोसेको 4 महिना भयो ज्वाइँले।
होइन त्यो हो, ठिकै हो, तपाईँको पीडा पनि ठिकै हो कि आफ्नो
हामीले त्यो कामीलाई पनि मेरो छोरीले ढाँटी ढाँटी सोध्यो, नवीनलाई पनि।
ए
अनि म पोखरामा छु भन्यो। अनि तँलाई शङ्का गरिरहेको
सावित्रा यहाँ यहाँ।
उसले मात्रै होइन कि, उसले मात्रै होइन, कुनै पनि लोग्ने मान्छेले आफ्नो स्वास्नीलाई बाहिरको फोन आयो भने कुनै पनि लोग्ने मान्छेले छोड्दैन, त्यो उसले मात्रै होइन,
छ, तँलाई शङ्का गरिरहेको छ, तैँले लगेछस् पक्कै भनेर गाली पनि गरो मेरो छोरी जेठीले, यसको दिदीले।
ए दिदीले गाली गर्नुभयो, त्यसो
बुझिस्?
त्यसलाई फोन गरिकन सत्य होला 4 महिना भयो फोन गर्न छोडेको, कन्ट्याक्ट छैन, म आमालाई सोध्छु अनि फोन गर्छु, अब हो रहेछ कि होइन रहेछ भनेर पनि खेर्यो।
भन्दा के भन्नु आमा? त्यसो भन्दा ए खेर्नुभयो।
दिदी यहाँ छु भनेर भनेन, अनि मैले हरायो अरे हो भनेर उसैले फोन गर्यो अरे।
आफ्नो गल्ती पनि स्वीकार न कम्तीमा। कुन चाहिँ मान्छेले सहन्छ त? घरमा लोग्ने मान्छे छ, बाहिरको मान्छेको फोन आउँछ भने मार्दैन?
त्यही कामी केटाले फोन गर्यो अरे, माइली हरायो अरे हो भन्यो।
आफ्नो गल्ती स्वीकार्दिनस् तैँले?
मैले सुनिरहेको छु, म बोलेको छुइनँ। अनि म झापामा छु, मलाई थाहा छैन भने मेरो ठुलो छोरीले, म झापामा छु। अनि आमालाई फोन गर्न, आमालाई फोन गर, हरायो अरे भनेको सुने मैले, मैलाई अब्दिल लगाइरहेको छ अरे भनेर पनि उसले पनि भन्यो। यहाँबाट पनि तैँले लगेछस् होला, त्यहाँ किन यहाँ छैन भन्छस् भनेर खेरी खेरी
जेठी दिदीले, उनकी दिदीले पनि कराउनु हो, गाली गर्नु खेर्नु भयो।
खेर्यो, रेणुकाले खेर्यो।
त्यसो भन्दा के भन्नु अरे आमा त्यसले, त्यो नबिनीले के भन्नु अरे?
होइन दिदी होइन, दिदी पनि भन्दैन, त नै भनेर रेणु भन्छ।
रेणु भन्छ त ममा नै
ए
होइन रेणु होइन, सत्य कसम खान्छु म त्यस्तो नानीको आमा, अर्काको छोराछोरी म बेहोर्न सक्थेँ, त्यसको बुढो पनि थियो, छोराछोरी पनि छ, बोल्नु त भएको भन्नु।
भन्यो नबिनीले त्यसै भन्यो। जेस आमाको पनि एउटा राम्रो कुरा आयो होइन, जेसुकै भए पनि आमा होइन।
अनि बोल्नु त बोल्छ, 4 महिना भयो बोल्नु छोडेको, कन्ट्याक्ट भएर उसको बुढाले फोन खोस्यो, बोल्न छोडेको। त्यहाँदेखि म पोखरा आएको 2 महिना भयो, हाम्रो कन्ट्याक्ट छैन। बरु तेरो बहिनीको फोन नम्बर छ भने then मलाई, म फोन गर्छु भन्यो। मेरो बहिनीले फोन गर्नै छोड्यो, कति महिना भइसक्यो भन्यो रेणुले। आमासँग फोन गर्छ होला, आमासँग नम्बर होला, आमालाई फोन गरेर माग्दैन भनेर भन्यो।
भनेर पनि भन्यो।
थपक्क त यहाँ आइज भनेर हाम्रो रेणुले पनि भने, तँ पनि घर आइज, म पनि आउँछु, इलाम जिल्ला इलाम घर आइज, म पनि आउँछु, म झापामा छु भनेर रेणुले ढाँटी ढाँटी भन्यो।
ए
मेरो कानले सुनिरह्यो उसलाई।
ए
अनि त्यहाँबाट त्यो कहाँबाट बोलेछ के छ भनेर ऊ कम्प्युटरमा फोटो देख्छ अरे नि त। अनि
त्यो हेर्दाखेरि कहाँबाट रहेछ आमा?
त्यो कहाँ हो कहाँ अनि अड्डा के झिलिमिली थियो, कहाँ हो कहाँ हो।
ल ठिक छ, जे होस् अब सावित्राले पनि बुद्धि नबिगार्नु है।
अनि कति ढाँटी ढाँटी सोधेको त्यसलाई,
दाइले पनि भन्नुभएको छ होइन, छिमेकी दाइले माइतीको नाताले भन्नुभएको छ, हामी पनि छौँ होइन, हामी सबै प्रमाण छौँ नि त यहाँ।
ठिकै छ, बहिनी हो नि, हाम्रो बहिनी हो होइन। अब तैँले पनि आफ्नो गल्ती स्वीकार्नुपर्छ हेर, अर्काको मात्रै आरोप नलगा।
अबदेखि यिनले यसो गर्दैनन् नि त।
कुनै पनि लोग्ने मान्छेले सहँदैन नि त हौ। घरमा स्वास्नी हुँदा हुँदै फोन अर्काको आउँछ भने, ए लोग्ने हुँदा हुँदै अर्काको फोन, परपुरुषको बिना नाताको मान्छेको फोन आउँछ भने कुन चाहिँ मान्छेले सहन्छ त?
मैले चोरी चोरी सोधेको, हामीले पनि सोध्न चाहिँ।
लु भन् त।
नानी ल सावित्रा, एकताल हाम्रै माइतीको मुख हेरिदेऊ।
त आफ्नो गल्ती पनि हेर्न,
म नि माइती नै हो, दाजु नि माइती नै हो होइन।
तैँले एकपल्ट जानुपर्छ, गर्नुपर्छ।
साइलोले भन्ने पनि यही हो कुरो होइन, जेठोले भन्ने पनि कुरा यही हो, कान्छोले भन्ने पनि यही हो, काइलोले भन्ने पनि यही हो, हामी पनि माइती नै हौ तिम्रो।
उसले नस्वीकार्नु पर्ने कुरामा उसले झन् स्वीकारिरहेको छ होइन।
हो त, हो त, हो।
हामी यो सम्झ्यौँ कि कसरी एक दुई दिनलाई हो, तँ आफ्नो
त्यो भनेको एक दुई दिन हो, त्यहाँदेखि एक दुई दिनमा हेर्नु न कस्तो हुन्छ,
यो भिडियो रेकर्ड छ नि त, रेकर्ड छ, रेकर्ड छ, उसले के गर्छ?
मात्रै घमण्डी नगर्न। त कसरी घमण्डी गर्छस्?
मलाई भन्नु, फोन
अनि त्यहाँबाट यसले
हामी छैनौँ,
गर्नु।
गुनासो पोखेको त निकै भयो, धेरै भयो गुनासो।
कस्तो गर्छ।
हामी छैनौँ, त्यसलाई ल्याएर हामी कहाँ कसरी ठेगाउनुपर्छ हामी सक्दैनौँ ल्याउन।
हो।
त घमण्डी नगरे, त सरकन आफ्नो बच्चा लिएर
घमण्ड होइन अब त म अतिदेखि चारै भइसक्यो म त।
अब हुँदैन, अब केही पनि हुँदैन, अब राम्रो हुन्छ, हामी छौँ।
अब हिँड्नु गर्दैन
भयो भयो।
त सरकन नानी लिएर जा,
अब जे हुनु भयो अब एकपल्ट, अब पछि अर्को।
त्यस्तो नानीको माया लाग्छ र आमाको माया पाउनु बस छोड्छ भने छोडोस्।
त सास ससुरासँग बस्न सक्दिनस् भने घर बनाएर बस।